संसद सचिवालयले व्यवस्थापिका संसदको बोर्ड हटाएर संघीय संसद सचिवालयको बोर्ड राखिसकेको छ। विगतमा भन्दा दलको संख्या घटेकाले संसदीय दलको कार्यालयको चिन्ता भने सचिवालयलाई छैन। तर 10 वर्षसम्म एक सदनात्मक संसदको अभ्यास गरेको सचिवालय दुई सदनात्मक तयारी गर्नुपर्दा अलि चटारोमा छ।
अब हामीसँग अहिलेसम्म तल्लो सदनको मात्रै प्र्याक्टिस गरेका थियौँ केही समय यता। अब हामीसँग दुईवटा सदनहरू हुँदैछ र दुईवटा सदनकै यो बैठक कक्षको हामीले व्यवस्थापन गर्दैछौँ। प्रतिनिधि सभाको बैठक कक्षको यही पुस मसान्तसम्ममा हाम्रो तयारी लगभग पुरा सकिन्छ।
संसदले पहिलो संविधान सभादेखि अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र प्रयोग गर्दै आएको छ। भूकम्पले जीर्ण भएको सिहदरबार स्थित ग्यालरी बैठक भवन समयमा पुनर्निर्माण नगरिँदा संसद संख्या घटेर पनि अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रकै भर पर्नुपर्ने अवस्था छ। विगतमा संविधान सभा र रूपान्तरित संसदले प्रयोग गरेको बैठक कक्षलाई प्रतिनिधि सभाको बैठक कक्षका रूपमा विकास गरिँदैछ भने नुप्से हललाई राष्ट्रिय सभा बैठक कक्षका रूपमा। दुवै सदनको संयुक्त बैठक पनि सञ्चालन गर्नुपर्ने भएकाले 601 कुर्सी सहितको हललाई नै मर्मत गरेर सञ्चालनको तयारी गरिएको छ। तर राष्ट्रिय सभा बैठकका लागि नुप्से हलमा रहेका 250 कुर्सीमध्ये अगाडिका 80वटा कुर्सी हटाएर स्टेजको चौडाइ बढाइएको छ। राष्ट्रिय सभा अध्यक्षको ड्यास अगाडि खाली ठाउँ बेलको व्यवस्था गरिएको छ भने त्यसपछिका 80वटा कुर्सी सांसदले प्रयोग गर्नेछन्। सांसदभन्दा पछि प्लाइ र सिसाको बार राखिनेछ भने बार पछाडि सरकारी अधिकारी, दर्शक र पत्रकारका लागि ठाउँ छुट्याइएको छ।
हाम्रो 59 सदस्य सङ्ख्या हो। हामीले कुनै पनि सदनभित्र हामीले केवल मान्य सदस्यहरूको त छँदैछ, उहाँहरू त प्रिन्सिपल देखा मुख्य उहरू हुने नै भयो, सदस्य हुनुभयो। त्यसको अतिरिक्त पनि संसदको बैठक कक्षभित्र एउटा दर्शक दीर्घा हुन्छ, पत्रकार दीर्घा हुन्छ, कर्मचारीहरूको पनि दीर्घा हुन्छ, त्यो समेतको व्यवस्थापन गर्नुपर्ने हुन्छ। हामीले त्यसो गर्दा 59 60 सदस्यहरू, 59 सदस्य भए पनि हामीले लगभग चाहिँ नि 100 भन्दा बढीको सङ्ख्यालाई याद गरेर हामीले चाहिँ नि त्यो बैठक कक्षको व्यवस्थापन गर्नुपर्ने हुन्छ।
फरक फरक कम्पनीले दुवै हलको मर्मत कार्य गरिरहेका छन्। अन्तर्राष्ट्रिय केन्द्रमा संसद सचिवालयकै मालीले फूल आयात गरी थप साजसज्जा गरिरहेका छन्। देश विभिन्न शासन व्यवस्था हुँदै लोकतान्त्रिक गणतन्त्रसम्म आइपुग्दा समेत संघीय संसदको आफ्नै भवन नहुँदा हरेक पटक भाडाको भवन सिँगारिरहनुपर्ने बाध्यता भने लाजमर्दो विषय हो। क्यामेरा पर्सन सुजित श्रेष्ठका साथमा रमेश वाग्ले, काठमाडौँ।